This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क।
दुधलाई जति दुःख दियो भन्नुको मतलब त्यसलाई ततायो, उमाल्यो, जमायो, त्यसपछि बल्ल दही बन्छ। दहीलाई पनि दिनु दुःख दिएपछि ठेकीमा हालेर मदानीले घुर्र घुर्र पारेर घुमाउनसम्म घुमाएपछि नौनी बन्छ। अनि त्यो नौनीलाई पनि दिनुसम्मको टेन्सन दिएपछि बल्ल घिउ बन्छ। अब यहाँनिर विचार पुर्याउने कुरा चाहिँ के छ भने दुधभन्दा महँगो दही हुन्छ र दहीभन्दा महँगो नौनी हुन्छ र नौनीभन्दा पनि महँगो घिउ हुन्छ। अर्को कुरा, यी यावत प्रक्रियामा दुधलाई जतिसुकै तताउनुहोस्, जतिसुकै उमाल्नुहोस्, जतिसुकै जमाउनुहोस्, रङ्ग सेतै हुन्छ, रङ्ग बदलिँदैन। त्यस्तै दहीलाई पनि जतिसुकै पेल्नुहोस्, घुमाउनुहोस्, त्यसले पनि आफ्नो कलर चेन्ज गर्दैन। नौनीको पनि रङ हेर्नुहोस् सेतै हुन्छ। भन्नुको मतलब जतिसुकै टेन्सन दिए पनि दुधले कहिल्यै रङ फेर्दैन। यसबाट के पाठ सिक्न जरुरी छ भने मानिसको जीवनमा जतिसुकै दुःख होस्, जतिसुकै तनाव होस्, जतिसुकै ठुलो सङ्कट आओस्, तथापि उसले आफ्नो रङ परिवर्तन गरेन भने उसको मूल्य कहिल्यै घट्दैन, झन् बढ्छ। बढ्छ मात्र होइन, बढेको बढे गर्छ। नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो कार्यक्रम रजतपट। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। बल्ल अब हाम्रा दिन आए भन्ने जस्तो भान भइरहेको छ। यतिखेर चलचित्रको बजार चलायमान देखिएको छ, भलै हिन्दी सिनेमाको कुरा किन नहोस्। यदि कोभिड पछिको, हुन त अझै कोभिड निर्मूल भइसकेको छैन, तथापि त्यो महामारी पछिको नेपाली फिल्मको कसैले इतिहास लेख्यो भने नि त्यो इतिहासमा अक्षय कुमार र रोहित शेट्टीको नाम पक्कै पनि लेखिन्छ होला। किनकि जसले जे भनुन् बजार तताउने काम सूर्यवंशीले नै गरेको छ भन्दा फरक नपर्ला। अब चलचित्र उद्योग सकियो, दुई तिन वर्ष यता त दर्शक हलमा आउँदै आउँदैनन् भनेर ठोकुवा गर्ने चलचित्रका महापण्डितहरूको मुखमा सूर्यवंशी भन्ने हिन्दी फिल्मले यसरी बुझो लगाइदियो कि के भनौँ, कुरा काट्नेहरूलाई जिब्रो टोक्न बाध्य बनाइदियो। कसले? सूर्यवंशीले। जबकि फिल्ममा त्यति दम छैन, तथापि फिल्ममा कलाकारहरूको इन्ट्री जबरजस्त देखिन्छ। फिल्ममा कलाकारहरूको इन्ट्री हुँदा दर्शकहरूले सिटी नबजाए धरै पाउँदैनन्, चाहे त्यो अक्षय कुमारको इन्ट्री होस्, चाहे त्यो अजय देवगनको नै किन नहोस् या रणवीर सिंहको नै किन नहोस्। आफ्नै दाई, आफ्नै भाइ, आफ्नै अङ्कल आए जस्तो गर्छन् दर्शकहरू। सेतै कपाल फुलेका, गाला समेत चाउरी पर्न लागेका रणवीर बाहेकै फेरि बुढा हिरोहरूले यसरी दर्शक तानिदिए कि के भनौँ। फिल्मको मूल कथा 600 किलो आरडिएक्स कहाँ लुकाएको छ भन्नेमा केन्द्रित छ। अब जहाँसुकै लुकाए पनि हामी नेपाली दर्शकलाई के मतलब? तथापि हाम्रा दर्शक यसरी झुम्मिए कि नाइट सोसम्म पनि सब हाउसफुल। यो लकडाउनले गर्दा दर्शकहरू उकुस मुकुस भएर बसेका रहेछन्, बाँधेका साँडेहरू फुके जस्तै सब फुके। आखिर चाहिने भनेको हिम्मतै रहेछ, आँटै रहेछ, होइन त? मै हुँ भन्ने हाम्रा निर्माताहरूले आँट नगरिरहेको परिप्रेक्ष्यमा मनोज राठी र उज्जवल पौडेल भन्ने यी हाम्रा वितरकले आँट गरे। मान्नुपर्छ यी वितरकलाई। अर्को अर्थमा भन्ने हो भने जुवा खेलेकै हुन् यी दुवैले, चल्छ चल्दैन केही सोचेनन्, 80 लाख खन्याइदिए, त्यो पनि भारू रे। फलासमा ब्लाइन्ड हाले जस्तै गरी हालिदिए, दर्शकहरूले पनि रन परे जस्तै गरी डब्बल हाली हाली सिन गरे। तर यता वितरकलाई भने ट्रायल पर्यो, त्यो पनि एक्का ट्रायल, सोध्नुसम्म सोधे, अझै सोधिरहेका छन्। तर रमाइलो कुरा चाहिँ के भयो भने दर्शकहरूले आफू हार्दा पनि मन खिन्न बनाएनन्, उल्टो जश्न मनाए। फिल्म सकिँदा पनि यसरी ठुम्का लगाइरहेका थिए नि। समीक्षकीय दृष्टिकोणले फिल्म हेर्ने हो भने सूर्यवंशी तातो न भुत्लोको फिल्म हो। कथा त छ, तर न पटकथा छ न सिरियसनेस छ, केही छैन। नायिकाको जिउमा टाइम बम फिट गरिएको छ। नायिकाको एक्सप्रेसन हेर्ने हो भने लट्री परे जस्तै गरी हाँसिरहेकी देखिन्छन्। अब एकछिनपछि टाइम बम पड्किन्छ भन्ने उनलाई केही भ्याउ नै छैन। मानौँ टाइम बम भनेको चाहिँ तिहारको पटेका जस्तै हो। अनि अर्कोतिर दोहोरो भिडन्त चलिरहेको छ, को बाँच्छ को मर्छ केही ठेगान छैन। तर रणवीर सिंह भन्ने कलाकार जतिखेर पनि धुर्मुस सुन्तलीको जस्तो ताइन तुइको कमेडी गरिरहेका हुन्छन्। तर दर्शकहरूले मन पराएपछि कसैको बाउको केही लाग्दो रहेनछ। फिल्म सकिएर क्रेडिट टाइटल आउँदा पनि निस्किने नामै लिँदैनन्।
लगभग 2 वर्षपछि हाम्रा सिनेमा हलहरूमा बहार आएको छ। त्यसो त यो माहौल तिहारको हो, तर हाम्रा हल व्यवसायीहरूलाई भने बल्ल दसैँ आए जस्तो भान भइरहेको छ।
मुभी एकदमै राम्रो छ, तपाईँको रेस्पोन्स तपाईँको पब्लिकबाट एकदम राम्रो आएको छ। आज तपाईँले हेरिराख्नु भएको छ, अक्युपेन्सी पनि एकदम नै राम्रो छ। हिजो पनि राम्रो भएको छ, आज पनि तपाईँको राम्रो नै छ।
दर्शकहरूको यो मेला काठमाडौँको सिटी सेन्टरको बिग मुभिजमा मात्र होइन, आइप्लेक्स मलको वान सिनेमाजमा पनि यस्तै देखिन्छ। यतिखेर रातको 9 बजिसकेको छ, तर दर्शकहरूलाई आफ्नो निन्द्राको चिन्ता छैन। निन्द्रा भन्दा प्यारो सूर्यवंशी बनेको छ। सूर्यवंशी हेर्न अधिकांश नेपाली दर्शक हरेक पात्रको इन्ट्रीमा जबरजस्त मजा लिइरहेका देखिन्छन्। अझ क्याट्रिना कैफको नृत्यमा त यति रोमाञ्चित हुन्छन् कि के भनौँ। धेरै पछि यो माहौल र यो चहल पहलको चाँजो पाँजो मनोज राठी र उज्जवल पौडेल भन्ने यी चलचित्र वितरकहरूले फर्काइदिएका हुन् चलचित्र वृत्तमा। त्यसो त फिल्म समीक्षात्मक दृष्टिकोणले हेर्दा 2 स्टार दिने खालको पनि छैन, तर धेरै पछि सिनेमा हलमा आएर त्यो साउन्ड इफेक्टको मजा, त्यो पिक्चराइजेसनको मजा, त्यो फाइटको मजा, त्यो डायलगबाजीको मजा दर्शकहरूले यसरी लिए कि सानातिना कमी कमजोरीलाई वास्तै गरेनन्।
ठिक छ, धेरै राम्रो छ, राम्रो छ फिल्म, एकदम
एकदम राम्रो,
राम्रो लाग्यो,
एकदमै राम्रो,
एकदम राम्रो फिल्म छ,
एकदम राम्रो, गुड टाइम पास, एकदम डुपर सुपर हिट मुभी लाग्यो, एकदम राम्रो,
एकदम राम्रो छ फिल्म त,
असम मुभी, पैसा वसुल,
राम्रो लाग्यो, राम्रो।
के बच्चा के बुढा के तन्नेरी सब रङ्गिएका थिए सूर्यवंशीको रङमा। यतिसम्म कि काँधमा बच्चा बोकी बोकी सूर्यवंशी हेर्न आउने पनि भेटिएका थिए सिनेमा हलहरूमा। काठमाडौँमा मात्र होइन, देशैभरिका हलहरूबाट सूर्यवंशीको रिपोर्ट राम्रो आएको छ। यतिसम्म कि मोफसलका केही हलहरूमा त रेकर्ड तोडको बिजनेस गरेको छ सूर्यवंशीले। तथापि सबैलाई सबै कुरो मनपर्छ भन्ने पनि छैन, केहीलाई भने फिल्म पटक्कै मन परेन रे।
ट्रमाटाइज।
ओके, एभरेज।
एभरेजमा
जे होस्, विदेशी फिल्म, त्यसमा पनि विशेष गरी हिन्दी फिल्म भनेपछि 36को आँकडा राख्ने केही सञ्चारकर्मी र कलाकर्मीहरू पनि सूर्यवंशीको प्रचार गर्न पछि परेनन्। यसैबीच सूर्यवंशी हेर्न आउने दर्शकहरूलाई हामीले सोध्यौँ, अब नेपाली फिल्म कुन हेर्ने मन छ तपाईँहरूलाई?
अब यो छक्का पन्जाको आउँदैछ नि, त्यो हेर्नुपर्छ।
प्रेम गीतै राम्रो छ। नेक्स्ट मुभी चाहिँ नेपाली नै हो हामी हेर्ने।
ल, रिसेन्टली त हेरेकै छैन।
नेपाली फिल्म त धेरै हेरेको छु, आजभोलि चाहिँ हेरेको छुइनँ।
हेर्नुपर्छ।
नेपाली त थाहा छैन,
जो राम्रो आउँछ त्यही हेर्न मन लाग्छ।
जे होस्, उताको यस्तो छ अनि यताको हेर्नुहोस् त ल नौटङ्की।
आउँदिनँ म। तपाईँले यो नगर्नु है, तपाईँले यो नगर्नुहोस्। किन तपाईँले यो गर्नुहोस्? तपाईँले नगर्नुहोस्, तपाईँ रफ व्यवहार नगर्नुहोस्। किन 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 यस्तो नगर्नुहोस् तपाईँ? किन तपाईँ माइन्ड your language, तपाईँ बस्नुहोस्, तपाईँ हात नछाड्नुहोस्, तपाईँ हात नछाड्नुहोस्। तपाईँ नायक जस्तो मान्छे, तपाईँले मेरो कठालो समाउन मिल्छ?
अब यो फिल्म चलाउनका लागि गरिएको प्रोपोगन्डा हो यो नौटङ्की, के हो उनीहरू नै जानु। एउटाले म फिल्म हेर्न जान्न भन्छ, अर्कोले घिसारेर भए पनि लान्छु भन्छ। ल
म घिसारेर ल्याउँछु, पक्का हो?
दुनियाँको कसैको तागत छैन पुण्य गौतमलाई घिसार्ने कुनै त्यस्तो माइकल लाल बाबा हातको टाँगा छैन, म घिसार्न घिसारिदिन्छु।
जे होस्, यो नौटङ्की भए पनि महानौटङ्की भए पनि जयकिशन बस्नेत भनेको नेपाली फिल्म बनाइरहने खेलिरहने चलचित्रकर्मी हुन्। जयले जति त कुनै पनि कलाकारले त्यति फिल्म खेलेका छैन होला। सङ्ख्याकै मात्र हिसाब गर्ने हो भने त महानायक भन्दा पनि ठुला नायक हुन्। तर म यति ठुलो कलाकार हुँ भन्ने कुरा बेला बेला बिर्सिरहन्छन् जय, अनि यस्तै यस्तै हरकत गरिरहेका हुन्छन्। हुन त जसलाई जे गर्दा आनन्द आउँछ त्यही गर्ने हुन्थ्यो होइन। जे होस्, जयकिशन बस्नेतको हिम्मतलाई भने मान्नै पर्ने हुन्छ। एक त सिङ्गल थिएटरको फिल्म, त्यसमाथि जयकिशन बस्नेतको फिल्म, अनि त्यसमाथि सूर्यवंशी जस्तो हिन्दी फिल्मसँग जुधारै भए पनि लगाइ छाडे आफ्नो धुमफोर। मल्टिप्लेक्स भनिएका हलहरूले यिनको फिल्म लगाउन मानेनन्, तथापि दुई चारवटै हलमा भए पनि लगाउन चाहिँ लगाए। मान्नै पर्छ जयकिशनको त्यो आँटलाई। फिल्म हेर्न जान्न भन्नेलाई पनि अब घिसारेर होस् वा के गरेर हो, हल पुर्याइ छोडे।
जयकिशन बस्नेत सुरु सुरुमा निर्देशक शोभित बस्नेतका भाइका रूपमा परिचय बोकेका जयको यतिखेर भने आफ्नै परिचय छ। अझ दाई शोभित बस्नेतको भन्दा माथिको परिचय छ भन्दा पनि फरक नपर्ला, किनकि जय अविरल रूपमा चलचित्र क्षेत्रमा लागि नै रहने कर्मी हुन्। कोभिडका कारण लकडाउन हुँदा सबै कलाकार आआफ्नो घरमा थन्किएर बसिरहँदा जयकिशन बस्नेतलाई भने चलचित्र खेलेरै भ्याइ नभ्याइ भयो। लकडाउनको बेलामा मात्रै 2 दर्जन बढी चलचित्रमा अभिनय गरे रे जयले। जय अरूका चलचित्रहरूमा अभिनय मात्रै गर्दैनन्, आफै चलचित्र बनाउने पनि गर्छन्। चलचित्रको निर्माण, निर्देशन, लेखन, अभिनय, नृत्य निर्देशन लगायतका धेरै काम एक्लैले गर्छन् रे जयले। जयलाई दायाँ बायाँ कुराको मतलबै हुँदैन। उनी मनमा लागेको कुरा निर्धक्क बोल्छन् र मन लागेको कुरा गर्छन् पनि। जयले बनाएका चलचित्र राम्रो होस् या नहोस् त्यसले लगानी भने उठाउने गर्छ रे। आफूले बनाएका चलचित्रले कहिले पनि घाटा भने खेप्न नपरेको जय बताउँछन्। तथापि निरन्तर काममा लागि परे तापनि गुणस्तरीय चलचित्र खेल्ने र बनाउने कुरामा भने जय सधैँ नै चुकि नै रहेका छन्। जे होस्, जयकिशन बस्नेत यतिखेर फेरि चर्चामा छन्। उनले निर्माण गरेको पछिल्लो चलचित्र धुमफोलाई लिएर जयको चर्चा भएको हो। जयको धुमफो यतिखेर देशभरिका केही हलहरूमा प्रदर्शन भइरहेको छ। चाडबाडको मुखमा हल खुले तापनि कुनै निर्माताहरूले आफ्नो चलचित्र चलाउन अग्रसरता नदेखाइरहेको परिप्रेक्ष्यमा जयले आफ्नो चलचित्र भने प्रदर्शन गराइ छाडे। धुमफो मल्टिप्लेक्स भनिएका हलहरूमा प्रदर्शन नभए तापनि काठमाडौँको अष्टनारायण लगायतका केही हलहरू र उपत्यका बाहिर भने अधिकांश हलहरूमा प्रदर्शन भएको जयले हामीलाई जानकारी गराएका छन्। जे होस्, जयले यो पटक आफ्नो चलचित्र चलाउन कन्ट्रोभर्सीको सहारा पनि लिए। भाइरल व्यक्तिका रूपमा परिचित पुण्य गौतमसँगको नाटकीय लफडाबाजी गर्दै चलचित्रको प्रचार गर्न खोजे जयले। इन्टरभ्यूमै हात हालाहालसम्मको स्थिति सिर्जना गर्दै नाटक मञ्चन गरे जय र पुण्यले।
किन तपाईँ यो गर्नुहुन्छ? तपाईँले नगर्नुहोस्, तपाईँ रफ व्यवहार नगर्नुहोस्। किन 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 यस्तो नगर्नुहोस् तपाईँ? किन तपाईँ माइन्ड your language, तपाईँ बस्नुहोस्।
जे होस्, नौटङ्की गर्न सिकोस् त कसैले जय र पुण्यसँग झगडा गरे जस्तो गर्ने, रिसाए जस्तो गर्ने अनि फेरि सँगै हलमा फिल्म हेर्न जाने, प्रतिक्रिया पनि यति कडा दिने कि के भनौँ। जयको धुमफो ओस्कार अवार्डमा समेत पठाउन सकिनेछ रे। जे होस्, जय आफ्नो चलचित्रको प्रतिक्रिया लिन हलहरूमा पुगेका थिए। जयलाई हल परिसरमा देख्दा उनीसँग सेल्फी खिच्न चाहनेहरूको भिड पनि राम्रै देखिन्थ्यो। धुमफो हेर्ने दर्शकहरूले आफूहरूलाई चलचित्र राम्रो लागेको प्रतिक्रिया समेत दिएका छन्।
जे होस्, जयकिशनको फिल्म धुम 4 के चल्यो कस्तो चल्यो उनै जानुन्। अब उनले भनेको कुरा मान्ने हो भने लगानी उठाइसक्यो रे, अब फाइदामा पनि जान्छ रे, फाइदामै जाओस्, हामी यही कामना गर्छौँ। तर जयकिशनलाई हाम्रो एउटा सुझाव छ, अब चाहिँ अलिकति क्वालिटीमा पनि ध्यान दिने हो कि, अनि नचाहिँदो नौटङ्की अलि नगर्ने पो हो कि। र अर्को कुरा, कलाकार भनेको राष्ट्रका गहना हुन्, गौरव हुन् भन्ने कुरालाई पनि अलिकति मनन पो गर्ने हो कि, भन्नुको मतलब अलिकति मर्यादामा पो बस्ने हो कि। यो मेरो जस्ट सुझाव हो जयलाई। अब मान्नु नमान्नु यहाँको विचार। हिन्दी सिनेमा सूर्यवंशीको रिलिजले ल्याएको चहल पहलले अब हाम्रा सिनेकर्मीहरूको मनमा कतिको हलचल मचाउन सक्छ त्यो हेर्न भने बाँकी नै छ। तथापि कतिले भने आफ्नो फिल्मको रिलिज डेट घोषणा गर्न थालिसकेका छन्।
हिन्दी चलचित्र सूर्यवंशीले पुनः दर्शकहरूलाई हलसम्म ल्याएपछि हाम्रा निर्माताहरू पनि आफ्नो चलचित्र प्रदर्शन गराउन तम्सिएका छन्। त्यसैले होला यतिखेर केही चलचित्रहरूका रिलिज डेट घोषणा भएका छन्। एक वर्ष बढी समयदेखि थन्किएर बसेको चलचित्र चपली हाइट 3 आगामी पौष 2 गतेबाट प्रदर्शनमा ल्याइने जानकारी निर्माता अर्जुन कुमारले गरेका छन्। निकेश खड्का निर्देशित चलचित्रमा अमिर गौतम, स्वस्तिमा खड्का, सुपुष्पा भट्ट लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको चारानाको मसला बोलको गीत हिट भएको थियो।
चारानाको मसाला बारानाको पान, कसको लागि साँचेको देऊ न त्यो जोबन।
चारानाको मसाला बारानाको पान, तिम्रो लागि साँचेको होइन यो जोबन।
यस्तै प्रदीप खड्काको मुख्य भूमिका रहेको दिनेश राउत निर्देशित चलचित्र प्रकाश पनि आगामी वैशाख महिनामा प्रदर्शन गरिने जानकारी प्राप्त भएको छ। वैशाखको यही डेट भनेर फिक्स नभए तापनि कुन डेटमा चलचित्र चलाउने भनेर वितरकसँग छलफल भइरहेको निर्माता महेन्द्र अधिकारीले जानकारी दिएका छन्। उता चलचित्र चुरीफुरीको भने यसअघि नै रिलिज डेट घोषणा भइसकेको छ। चलचित्र आगामी पौष 9 गतेबाट प्रदर्शनमा आउने जानकारी निर्देशक ऋषिराज आचार्यले दिएका छन्। यसैबीच हामीलाई प्राप्त पछिल्लो जानकारी अनुसार सुदर्शन थापाको म यस्तो गीत गाउँछु 2 भन्ने चलचित्र आगामी माघ 19मा कि फागुन 13मा दुई मध्ये एक डेटमा लाग्न सक्नेछ। फागुन 13मा भन्दा पनि माघ 19मै लगाउनेमा निर्णय हुन सक्ने वितरक करण क्रेजीले हामीलाई जानकारी गराएका छन्।
बल्ल अब चलचित्र क्षेत्र चलायमान भयो भनेर ठोकुवा गर्ने वातावरण बन्दैछ। चलचित्र म यस्तो गीत गाउँछुले माघ 19 या फागुन 13 भने तापनि भर्खरै यसका निर्देशक सुदर्शन थापाले माघ 19लाई लक गरेको जानकारी गराएका छन्। भनेपछि म यस्तो गीत गाउँछु माघ 19मा आउने पक्का पक्की भयो। अब प्रेम गीतले डेट तोक्न बाँकी छ। एउटा कुरा नि, यदि मनोज राठी र उज्जवल पौडेलले जस्तो हिम्मत सुदर्शन थापा र सन्तोष सेनले दसैँमै गरेको भए बाजी मार्ने निश्चित थियो। तर यहाँ बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने मुसा मिटिङमै रुमलिरहेका छन् हाम्रा कर्मीहरू, त्यसैले पछि पर्छन्। अब त प्रत्येक हप्ता हिन्दी फिल्म र अङ्ग्रेजी फिल्मले पेल्ने निश्चित छ। आगामी अप्रेलसम्मको क्यालेन्डर सार्वजनिक भइसकेको छ। अब त एउटै डेटमा चार चारवटा नेपाली फिल्म लाग्ने होला होइन त? भन्छन् नि भाइ फुटे गँवार लुटे। जे होस्, अब अमेरिकामा बस्ने उत्साही युवाहरूले बनाएको चलचित्र लाइफ इन एलए को यही नोभेम्बर 13 तारिक शनिबारका दिन उतै अमेरिकामै प्रिमियर गरिने भएको छ भने लाइफ इन एलए जस्तै अमेरिकामै बनेको अर्को नेपाली फिल्म ओभरडोजले पनि मङ्सिर 17 गतेको डेट क्याप्चर गरेको छ नेपालमा। भन्नुको मतलब मङ्सिर 17मा चलचित्र ओभरडोज देशव्यापी रूपमा लाग्ने भएको छ। वितरक करण क्रेजीले हामीलाई यस्तै जानकारी गराएका छन्।
आगामी मङ्सिर 17 गतेबाट प्रदर्शनमा आउने तयारी भइरहेको चलचित्र ओभरडोजको फर्स्ट लुक सार्वजनिक गरिएको छ। तिहारको शुभ साइत पारेर चलचित्र युनिटले दुई फरक पोस्टरहरू सार्वजनिक गरेको हो। चलचित्र ओभरडोजको सम्पूर्ण छायाङ्कन अमेरिकामा भएको हो र चलचित्र मूलतः लागु पदार्थको सेवनबाट प्रभावित भएका युवा युवतीहरूको कथा भए तापनि चलचित्रमा प्रेम, रोमान्स, एक्सनको सम्मिश्रण रहेको निर्देशक सुमन पौडेलले रजतपटलाई जानकारी गराएका छन्। दादा प्रोडक्सन हाउस र रिच इन्टरटेनमेन्टको ब्यानरमा निर्माण गरिएको चलचित्रमा प्रणिश राजपन्थ, सबिन जङ थापा, बिना श्रेष्ठ, स्वामी डी लगायतका कलाकारहरूको अभिनय रहेको छ। जीवन कुमार केसीको लगानीमा बनेको चलचित्रमा पीजे वाइवाको संगीत, साजन कार्कीको सम्पादन र गुच्ची भाइको छायाङ्कन रहेको छ। मङ्सिर 17मा चलचित्रलाई रिच इन्टरटेनमेन्टले उपत्यकामा र उपत्यका बाहिर एफडी कम्पनीले वितरण गर्नेछ। सेलाएको नेपाली चलचित्रलाई चलचित्र ओभरडोजले तताउनेमा वितरक करण क्रेजी आशावादी देखिएका छन्।
Overdose, over, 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 overdose, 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 overdose. Coco snort, हर रोज नम नोज, साथमा कपाल होस्, एभ्री डे मलाई मोज, म त overdose, over, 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 overdose, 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 over, overdose, over, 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 overdose, overdose, over, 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 over. AK-47 सिरानीमा 24/7 कप्स मेरो निगरानीमा, म त व्याक्स ह्याचीको डिलर हो, म त पक्षपातीको किलर हो। मलाई के छ भनी नसोध, मेरो ठिक छ, हार होइन जित छ, संसार पैसामा बिक्छ, कमाउन थाल होइन ठिक छ। पहिले मेरो कुरा सुन, मेरो विगतलाई निहाल, जमानामा शत्रुको घाँटी काटियो, कानुन चल्न नेपाल छोडी विदेश बासियो, वान्टेडको सूची मेरो धन्दा रातिको, मलाई चिन सोल्टी, म पुष्पलालको नाति हो, यही मेरो चिनारी दिमागी बिरामी, लागु औषध बेची हिँड्छु भन मलाई हरामी, अरू नि कम छैनन् सांसारिक ब्रह्मा छन्, कलियुगको सोल्टी यहाँ छोरी हान्ने ब्रह्मा छन्।
अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ हास्य कलाकार जितु नेपालको।
करिब 12 वर्षसम्म नेपाल टेलिभिजनमा जिरे खोर्सानी नामक हाँस्य टेलिचलचित्र मार्फत मुन्द्रे नामक पात्र बनेर दर्शकहरूलाई मनोरञ्जन प्रदान गरिरहेका हास्य कलाकार जितु नेपालले आफ्नो त्यही हिट नामलाई लिएर एउटा कार्यक्रम बनाए, मुन्द्रेको कमेडी क्लब। त्यसो त मुन्द्रेको कमेडी क्लबलाई भारतीय कलाकार कपिल शर्माको चर्चित सो कमेडी नाइट विथ कपिलको कपी भनेर पनि आलोचना नगरिएको होइन। तथापि जितुले आफ्नै शैलीमा विभिन्न पात्रहरूलाई समावेश गर्दै कार्यक्रमको पहिलो सिजन पार गर्दै दोस्रो सिजनलाई पनि सफलतापूर्वक अगाडि बढाइरहेका थिए। कार्यक्रम दर्शकमाझ लोकप्रिय समेत थियो, तर 81 कार्यक्रम बन्द हुने समाचार आयो र यतिखेर कार्यक्रम बन्द समेत भइसकेको छ। नेपाल टेलिभिजनका लागि की एडभर्टाइजिङ नामक एड एजेन्सीले उत्पादन गरेको कार्यक्रम थियो मुन्द्रेको कमेडी क्लब। कार्यक्रमको पहिलो सिजनमा अध्यक्षका रूपमा अभिनेत्री दीपाश्री निरौला थिइन् भने दोस्रो सिजनमा अर्की अभिनेत्री करिश्मा मानन्धरलाई अध्यक्ष बनाइएको थियो। यता कार्यक्रममा प्रस्तुत हुने विभिन्न पात्रहरूमध्ये धेरै परिवर्तन भए तापनि लट्टे र फुलेन्देखि आमा भने कार्यक्रमको अन्तिम एपिसोडसम्म पनि रहि नै रहेका थिए। तर कार्यक्रम 81 बन्द भयो। कार्यक्रम बन्दको घोषणा पनि जितुले एक पत्रकार सम्मेलनको आयोजना गरेर गरेका थिए। उक्त कार्यक्रममा जितुसँगै अभिनेत्री करिश्मा मानन्धर पनि उपस्थित थिइन् र कार्यक्रम बन्द गर्नुको कारणबारे जितुले यसरी प्रश्न पारे।
चर्चित रियालिटी डान्सको सो चाहिँ मुन्द्रे कमेडी क्लबका चर्चित पात्र फुलेन्देको आमाले चलाउने भनेपछि म चाहिँ छक्क परेँ। जबकि म फुलेन्देको आमा भनेपछि मेरो आफ्नै आमाले जन्माएको भाइ भन्दा नजिकको भाइ, म यति उसँग उसको कोठामा गएर दिनभरि काम भने उसको कोठामा गएर गएर भइरहन्थेँ। होइन यो नचाहिने कहाँ हुन्छ भने अनि फेरि अर्को न्युज पनि आइसक्यो, अनि मैले फुलन्देको आमालाई फोन गरेँ, बाबु अनि के न्युज आएर थियो यार दाइ, के थाहा छैन, नचाहिने कुरा तिमी होइन भन न भन्दा होइन दाइ मैले त एग्रिमेन्टै गरिसकेँ भन्छ। एकदम रियल कुरा फेरि। अनि म छाँगडा खस्या जस्तो भएँ, ए भगवान्, फेरि आफ्नै एजेन्सी किन यस्तो भयो। अनि गएँ म, गइसकेपछि अनि बिचरा ऊ इनोसेन्ट छ है, फेरि उसले मलाई केही धोका दिएको होइन, त्यो उसको आफ्नो राइट्सको कुरा हो, मसँग एग्रिमेन्ट थिएन। अनि मैले बाबु त्यही पात्र त्यता जाँदा फेरि 2 दिन तिमीले उता चलाउँदा यता गाह्रो पर्छ कि मलाई, किन मेरो त एउटा सेटअप छ, तिमी थियौ लट्टे थियौ र पो म अगाडि बढाएको थिएँ त भन्ने कुरा गरेँ। होइन दाइ मैले त उता गरिसकेँ, उता धोका दिन मिल्दैन भन्छ, अनि मलाई चाहिँ मिल्छ त भने। त्यसपछि फेरि म शशि दाइको, दाइ मलाई त गाह्रो पऱ्यो, मेरो त एउटा फुटबल कोचले एउटा टिम बनाएको हुन्छ, फरवार्डमा यसलाई खेलाउँछु डिफेन्समा यसलाई खेलाउँछु भनेर एउटा सोचले उसले फुटबलको चाहिँ उसमा अगाडि उभिन्छ, तर त्यहाँको फरवार्डलाई लगेर अन्त्य खेलाइदिँदाखेरि त त्यसको टिममा सन्तुलन हुँदैन। यसो मिलाउन भनिसकेपछि होइन अब यो हाम्रै प्रोग्राम हो, त्यो त्यतै चलाउँछ, तपाईँ मिलाउनुहोस् भनिसकेपछि केही चित्त दुखाइ चाहिँ भयो मनमा अलिकति। त्यो भनेर उमेश भाइ फुलन्देकामा नहुने बित्तिकै गर्नै नसकिने, हुँदै हुँदैन थियो, गर्नु पर्थ्यो भन्ने चाहिँ होइन। तर मलाई मेरो चाहिँ के भयो भने मैले चाहिँ के सोच्दछु भने मैले राम्रो गरिरहेको छु, मैले रोई कराई दुनियाँ दिले मान्छे 3 एपिसोड गरेर आफू रातभरि नसुतेर जसरी पनि मैले एपिसोड पुऱ्याइरहेको छु, राम्रो भइरहेछ, विज्ञापन हेर्छु म, आइरहेको छ, सबै गरिरहेको थिएँ। यो त जितु भाइले त क्या गरिरहेछ राम्रो छ भनेर मैले त्यसमा तारिफ पाउँछु भनेर मेरै टिम चाहिँ खडबड छ भन्ने जस्तो लाग्यो। अनि सौहार्दपूर्ण वातावरण हुँदा त्यस्तो हो भने म गर्दिनँ, म चाहिँ ब्रेक लिन्छु भनेपछि उहाँले त्यही अहिले अनुसारले भनेको थियो, मेरो त अब टिभीमा एग्रिमेन्ट छ, के गर्ने भन्दा त्यो त अब हजुरले मिलाउनु पर्यो।
जे होस्, सबैसँग एग्रिमेन्ट नहुँदा आज यो समय आएको बताउने जितु चाँडै नै नयाँ टिम अप सहित अर्को कार्यक्रम लिएर अरू कुनै टेलिभिजनमा आउने तयारीमा छन् रे। सँगै रहेकी अभिनेत्री करिश्मा मानन्धरले जितुले बनाउने जुनसुकै कार्यक्रममा आफ्नो साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गरेकी थिइन्।
सँगै काम गर्ने जुन प्रोजेक्टमा पनि, कमेडीमा मात्रै होइन, अरू अन्य प्रोजेक्टमा पनि म उहाँलाई साथ दिन तयार छु, त्यही नै हो। अनि त्यो बाहेक चाहिँ कमेडीमा म फेरि हुन्छु यस्तो भन्ने छैन। यो जति हामीले काम गर्यो त्यो असाध्यै राम्रो अनुभव थियो।
मैले नबुझेको कुरो नि, मुन्द्रेको कमेडी क्लब बन्द हुने भयो अरे। अब बन्द भयो त भयो, बन्द गरे भइहाल्यो नि। कति न दर्शकहरू हुलका हुल बाँधेर प्ले कार्ड बोकेर बन्द गर्न पाइँदैन भनेर चाहिँ जुलुस आयो जस्तो। पत्रकार सम्मेलनै गरेर बन्द भएको घोषणा गर्नुको पछाडि फुलन्देकी आमा र एड एजेन्सी आदि इत्यादिको कुरा गर्नुपर्ने रहेछ र पो पत्रकार सम्मेलन गरी गरी बन्द गर्ने भनेर भन्नु परेको रहेछ, होइन त? अब मान्छे मर्नुभन्दा अगाडि पनि म मर्दैछु, मलाई फलाना फलानाले दुःख दिएका थिए भनेर पनि पत्रकार सम्मेलन गर्नुपर्ने होला, होइन त? संसारलाई व्यङ्ग्य गर्ने मान्छेका बारेमा मैले अलिकति व्यङ्ग्य गरेको मात्रै हो नि, फेरि हो, यसलाई अन्यथा नलिनु होला है त जितुजी। अब सिकाएको तपाईँहरूले के अरे जे होस्, यता जितुले मुन्द्रेको कमेडी क्लब बन्द गरे, उता माग्ने बुढाले कमेडी हब सुरु गर्दैछन्। माग्नेलाई स्ट्यान्डअप कमेडियन द्वय राजा राजेन्द्र र हिमेश पन्तले पनि साथ दिने भएका छन्। उता छक्का पन्जाका राजा दीपक राज गिरीले दसैँको डेट क्याप्चर गरे तापनि हाललाई टेलिभिजनतिरै रमाउने भएका छन्। क्राइम पेट्रोल भन्ने उताको सोको कपी गर्दै यता सुरु गर्ने भएका छन्। धुर्मु सुन्तलीको रङ्गशालाले पनि सेन्टीभाइरस जस्तै पानी नमागेपछि अब यता पानी माग्ने चलचित्र वा सिरियल के बनाउने भन्ने कुरामा चाहिँ गहन छलफल भइरहेको हामीले जानकारी पाएका छौँ। यता दले भन्ने उपनामले चिनिएका अर्का हास्य कलाकार सुमन कोइरालाले कफी र कोइराला नामको एउटा सो ल्याउने भएका छन् OSR डिजिटलमा। यस्तै फुलन्देकी आमा नामले चिनिएका उमेश राईले पनि डान्स च्याम्पियन नामक सोको होस्ट गर्ने भएका छन्। जे होस्, इन्डस्ट्री चलायमान हुँदैछ। अब सबैलाई बधाई र शुभकामना छ। आज टिकटकका बारेमा पनि केही कुरा भन्नुपर्ने थियो, तर समयाभावले गर्दा त्यो कुरा समेट्न सकिएन, अर्को साता छँदैछ। अहिले भने आफ्नै एउटा कुरा गरिहालौँ। हाम्रो अर्को सो बागिनाको प्रसारण बार र समय फिक्स भएको छ। नेपाली साङ्गीतिक क्षेत्रको एउटा सम्पूर्ण कार्यक्रमको रूपमा निर्माण गरिने बागिना आगामी मङ्गलबार राति 8 बजेदेखि प्रसारण आरम्भ हुने भएको छ। अब पालो साङ्गीतिक क्षेत्रको।
बागिना बागिना।
अबदेखि प्रत्येक मङ्गलबार राति 8 बजे प्रसारण हुने यो कार्यक्रम बागिना AP1 टेलिभिजनको युट्युब च्यानल र रजतपट अनलाइन टिभीमा सोही समयमा एकैसाथ अपलोड हुनेछ।
साङ्गीतिक क्षेत्रका कुनै पनि गतिविधि जुन चाहिँ समाचार बन्न सक्छ है भन्ने लाग्छ, त्यस्ता गतिविधिहरूको हामीलाई पनि जानकारी गराउनु होला। हवस् त, आजलाई यति नै। र जाँदा जाँदै एउटा दुःखद प्रसङ्ग, हामी सबैका अति प्रिय हास्य कलाकार सुरवीर पण्डित दारिबा र थुप्रै चलचित्रहरूमा निर्माण नियन्त्रक भई काम समेत गरिसकेका अर्का हास्य कलाकार माधव पण्डितलाई पितृशोक परेको छ। सुरवीर र माधव पण्डितका पिता लोकबहादुर पण्डितको 78 वर्षको उमेरमा हिजो अपराह्न निधन भएको थियो। केही समय यता उहाँ दम रोगका कारण ह्याम्स हस्पिटलमा उपचाररत हुनुहुन्थ्यो। हिजो नै आर्यघाटमा उहाँको दाह संस्कार गरिएको छ। हामी मृत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र शोक सन्तप्त परिवारजन र विशेष गरी सुरवीर पण्डित र माधव पण्डितप्रति हार्दिक सहानुभूति प्रकट गर्दछौँ। हवस् त, यो दुःखद प्रसङ्ग सँगसँगै आजलाई यति नै। अर्को साता नयाँ जानकारीसहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD पनि हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। सबैको जय होस्।
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु bank.
It's an AP1 presentation.